देशी कुखुराको आज हलाल हुँदैछ। यसको पनि निकालिदिउँ है। So hello everyone, welcome back to my YouTube channel. This is Suraj. अनि यहाँ समक्ष फेरि अर्को भिडियो। र आज चाहिँ हामी बिहानै बिहातर्फ जाँदैछौँ, रेलीमा। हामी रेलीतर्फ जाँदैछौँ, त्यहाँ एउटा आफन्तको बिहा छ, त्यही भएर। सो तपाईँहरूलाई म आजको भ्लगमा बिहाको पनि केही झलकहरू देखाउने कोसिस गर्नेछु।
मेरो फोन छ?
मैले त हालिनँ त।
कल गर्नु त।
एकछिन ल, म सफा गरिहाल्छु है। छ होला हौ, त्यहाँभित्र हाल्यो भने त अन्त ब्यागमा होला नि त।
ए रहेछ रहेछ।
धुलो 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 भएर चाहिँ गाडीको हालत पत्ला भइरहेको हुन्छ कि डेली सफा गऱ्यो भने पनि यो चाहिँ यतिकै हो।
यो ब्याग पछाडि हाल्नु क्या।
कहाँ हाल्नु?
उयो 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 कालो ब्याग।
उफ, सबै मैला। हालत पत्ला छ गाडीको, कुदेको कुदेकै गाडी भएर। सो हामी चाहिँ अब जान लागेको र यहाँबाट धेरै टाइम लाग्दैन, 1-1.5 घन्टामा हामी पुगिन्छ। फेरि बेलुकै हामी चाहिँ घर फर्केर पनि आउने हो। नाओमी त सुतिरहेको रहेछ त नि त, बस आउँदा पनि रोएर रोएर हेर्नु अनुहारै कस्तो भइरहेछ त्यसको त। सो हामी चाहिँ भर्खर आइपुग्यौँ रेली। रेलीमा चाहिँ हाम्रो कान्छी सालीको देवरको बिहा छ, त्यही भएर हामी त्यो एटेन्ड गर्न आएको छौँ। सो तपाईँहरूलाई पनि म बिहाको केही झलकहरू देखाउने कोसिस गरिरहेको छु। ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ म निकाल्न सक्दिनँ, किनभने धेरै गीतहरू बजिरहेको छ, कपिराइटहरू लाग्ने एकदमै चान्सेस धेरै नै हुन्छ। त्यही भएर म तपाईँहरूलाई जति सक्दो यो बिहाको भिडियोहरू निकालेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अनि बिहाको नवविवाहित दुईजनालाई नै धेरै धेरै म शुभकामना पनि दिन चाहन्छु। हुन्छ, हेर्दै गर्नुहोस् मेरो भिडियोलाई। सो यहाँदेखि यस्तो भित्र पस्दाखेरि चाहिँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, एउटा इन्ट्रेन्स गेट जस्तो रहेछ, एकदमै सुन्दर ढङ्गले बनाएको। सो यहाँ हुनुहुन्छ नयाँ बेहुला बेहुली, अनि यहाँ हुनुहुन्छ बेहुलाको बापा। सो बेहुलाको आमा अनि सबैजना बसिरहनु भएको छ मण्डपमा र डेकोरेसन वेल डेकोरेटेड। अनि यहाँ बेहुलाको बहिनी हुनुहुन्छ। सो तपाईँहरूले देख्न सक्नुहुँदैछ है त, धेरै राम्रोसँगले एकदमै सुन्दर ढङ्गले सजाउनु भएको रहेछ यो बिहाको सबै कुराहरू। अनि मेरो मिसेस नानी बसिरहनु भएको छ। सिटिङ एन्ड एरेन्जमेन्टहरू चाहिँ एकदमै राम्रो, तपाईँहरूले देख्न सक्नुहुँदैछ है त।
फौजी हुनुहुन्छ। आजको बेहुला चाहिँ उहाँ धेरै कम्ती दिनको छुट्टी लिएर आउनुभएको थिएछ। फेरि विवाहको पनि अहिले नै गरिहाल्ने उहाँहरूले जमर्को कस्नु भएको रहेछ, त्यही भएर चाहिँ फेरि छुट्टी बढायो भनेर चाहिँ मैले सुनेको थिएँ। उहाँहरू दुईजनालाई नै धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। मेरो अनि मेरो परिवारको तर्फबाट उहाँहरू सबै सबैलाई बधाई छ।
प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
हामी चाहिँ अहिले घरमा छौँ र यो एरियामा चाहिँ बिहा भइरहेको छ। त्यहाँनिर चाहिँ एउटा ठुलो हल छ र हलमा बिहा भइरहेको छ र म चाहिँ अहिले ठिक घरको छतमा उभिएर तपाईँहरूलाई यो ब्युटिफुल सिन देखाइरहेको छु। रेलीको तल देख्न सक्नुहुँदैछ रुदेन साडा लेप्चाको एमएलए, हाम्रो एमएलए रुदेन साडा लेप्चाको घर। अनि यहाँदेखि मुनि चाहिँ तपाईँहरूले रिभरहरू पनि देख्न सक्नुहुँदैछ, रेली रिभर। र माथि देखेको गाउँहरू चाहिँ सबै पुदुङ गाउँहरू हो। यहाँ चाहिँ सबैले ज्याम अप गरिरहनु भएको छ है। आफन्तहरू सबैजना पुदुङबाट जतिजना आउनु भएको छ सबै गेस्टहरूलाई चाहिँ यहाँ एक जग्गामा ज्याम अप हुँदैछ। एकदमै डिलिसियस फुड हामीले इन्जोय गर्न गइरहेका छौँ। उहाँहरूले धेरै मेहनत गरेर एकदमै राम्रो राम्रो खानाहरू बनाउनु भएको रहेछ र यहाँहरू सबै सबैको हातहरूलाई परमेश्वरले धेरै आशिष दिएका हुन् र उहाँहरूको फेरि पनि म नवविवाहितलाई चाहिँ एकदमै शुभकामना दिन चाहन्छु है त मेरो तर्फबाट। र एकदमै राम्रो भयो विवाह, दिन पनि एकदम घमाइलो, खानाहरू देख्न सक्नुहुन्छ एकदमै डिलिसियस, सो ब्युटिफुल्ली डेकोरेटेड। सबैले खाना लिइरहनु भएको छ, इन्जोय गर्नुहुँदैछ सबैजना बिहामा। सो हामी यहाँ दुईजना चाहिँ खाना खाँदैछौँ। अब हामी खाना खाए पश्चात चाहिँ तुरन्त घरतर्फ जानेछौँ, किनभने बेलुकाको हाम्रो फेरि क्यारोल प्र्याक्टिसहरू हुनेछ। त्यो क्यारोल प्र्याक्टिसमा हामी हुन एकदमै जरुरी छ, सबैले सिकिरहेका छौँ, त्यही भएर। हामी चाहिँ भर्खर बिहाबाट घर आइपुगेको थियो र घर आएपछि चाहिँ अब फेरि हामी यहाँबाट चर्च जाँदैछौँ र बेलुका बेलुका चाहिँ हाम्रो चर्चमा क्यारोलहरू प्र्याक्टिस हुँदैछ, त्यही भएर हामी अब यहाँबाट फेरि चर्चतर्फ जाँदैछौँ।
ठिकै ठाउँमा हिर्काइहाल्नु।
देशी कुखुराको आज हलाल हुँदैछ। यसको पनि निकालिदिउँ है, चलिरहेको छ ल। नजिकभरि टाढोबाट गर्दै ल, एङ्गल मिलाउँदै।
बस्तीको पाएन भने चाहिँ ब्रोइलर पो मिसाइदिनु पऱ्यो नि सोच्दै थिएँ।
ठिकै एलबीकोमा रहेछ कि।
उयो खानु क्या, सुप खानु त सानो सानो काटेर मिसाउँदा हुन्छ नि।
1 किलो चिकन त्यसलाई सोधेको त 1 किलो यो मात्रै पर्यो हामीलाई।
यो एउटा त मैले ल्याइदिएको भाले चाहिँ, यो सानोको मात्रै मिलाउनुहोस् न।
1 किलोको चाहिँ मात्रै लाउनु
प्रसिद्ध के हो यो?
यो कको।
कक कक अरे
ककक हो के त, पक्का हो?
है,
कसले मार्यो यसलाई? कसले मार्यो?
कसले मारे?
कसले माऱ्यो रे?
आगोले।
जाडोको महिनामा बस्तीको कुखुराको सुप खानुको मजा अलगै छ।
कुखुराको।
कककको सुप।
ककको कक भनेको हो कुखुरा के। यो एक सरो चाहिँ फ्याँकिदिउँ है,
एक
त्यो त अन्त 1 केजी त रहेछ।
यो चाहिँ भाले हो कि पोथी हो यो सानो चाहिँ अङ्कल?
भाले भाले यो त यो एलबीकोबाट लिएर आएको त्यो बुढी चाहिँ।
यो पोथी, यो चाहिँ भाले होइन, यो त्यो पनि भाले नै हो।
यस्तो हुन्छ यता यता
यहाँ चाहिँ चिया पाक्दैछ।
यता
यसमा यो पखालेर नि ल्याइदिनु नि।
यता यता
यहाँ चाहिँ कटाइ हुँदैछ।
यता रमिता।
देशी कुखुराको सुप चाहिँ हाम्रो रेडी भइसकेको छ र अब चाहिँ हामी खाना लिनेछौँ। एकदमै मजा आउँछ जाडोमा, एकदम तातो जिउ हुन्छ, धेरै रिल्याक्स फिल हुन्छ यो सुपले। So thank you so much for watching. आजको भिडियो चाहिँ मेरो यति नै थियो। के कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूले कृपया कमेन्ट गरिदिनु होला भनेर रिक्वेस्ट गर्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। Bye bye, take care and see you.